काम चाहिँ क्लियर नभइन्जेलसम्म डेली नै लाग्ने, त्यो सकिएपछि मात्रै छोडिदिने। हर्क साम्पाङ सर जस्तै हो, फ्यामिलीले त मलाई कहीँ दबाउनै सक्दैन, केही गर्नै सक्दैन। म धरानमा हुन्थेँ भने सायद 5 वर्ष त्यही काममा कुद्थेँ होला।
श्रमदानमै
अब तर अब म त्यो म चाहिँ त्यो छाडा ठुकुर निक्लेर आउनु मन लाग्दैन, गइसकेपछि गर्ने थिएँ, कि त नजाने है गएपछि।
श्रमदान 8 घन्टा गर्नै पर्छ। त्यही भएर डाँडा बजार हर्क साम्पाङ भनेर चिन्दो रे।
होइन, यो चाहिँ सर यस्तो छ, यो पहिले मिसन चाहिँ यहाँ के गरियो भने यो बत्ती ल्याइयो, यो गाउँको यो बत्ती बालियो।
ए है,
यो बत्ती बालिसके पश्चात हो
ए बत्तीहरू सबै यिनीहरू
माथिको।
यो बत्ती चाहिँ के भयो भन्दाखेरि उताबाट आउँदाखेरि यो जहिले अँध्यारो देखिने, राति बजार कहाँ छ गाउँ कता छ नचिनिने, यो भेटार भएर आउँदा।
हो। ए नचिनिने
अनि अहिले यो बत्ती राखौँ, मैले गाउँको सबैसँग समन्वय गरेर यो बत्ती राखियो।
हो।
यो राखिसके पश्चात मैले ध्वजे डाँडामा यो बत्ती लिएर गएको।
ए है, त्यो दही यही होइन,
अनि हजुर यो ध्वजे हो, यो दुइटै तिन ठाउँ नै बाटो बत्ती छ, उताबाट पनि छ, यताबाट पनि छ, उताबाट पनि छ बत्तीहरूको चाहिँ।
त्यहाँ अहिले त्यहाँनिर त्यहाँ पनि अहिले श्रमदान पनि हुँदैछ त्यहाँनिर श्रमदान।
हजुर हजुर हुँदैछ। यो तपाईँको उयो पल्लो चाहिँ चुचोबाट त्यो माथि चाहिँ हामीले माथि चुलीसम्म चाहिँ बाटो अहिले त्यो स्टेप आफैले श्रम नै गरेर पुर्यायो।
हजुर, श्रमदानबाट है।
हो बाटो त्यहाँबाट मान्छे कतिपय हिँड्नु भएको त छैन अहिले, यताबाट धेरै हिँड्नुहुन्छ।
ए ए त्यो चाहिँ त्यो टावरमा जाने बाटो बनाउनु भएको।
हो हो हो, त्यो सबै क्षेत्रबाट छ सर, उताबाट पनि छ, यताबाट पनि छ, उताबाट आउने पनि।
ए ए ए ए
यो बाटोलाई अहिले हामीले सक्दो चाहिँ अब अस्ति मन्दिर उहाँ यहाँहरू वनभोज गएर यहाँ आएर गइसके पश्चात त्यो मन्दिरलाई एउटा घेराबाराहरू गरेका छौँ।
त्यहाँनिर श्रम। ए
त्यो माथिलाई त्यो सरसफाइको अभियान अस्ति म आफू लागेँ पनि त्यहाँ 6-7 बरा 8-10 बरा चाहिँ फोहोर मैलाहरू पनि टिपेर ल्याइएको छ। यो गरिँदैछ। तर अब यो के छ भने काम गर्ने कुरा हो नि, अब मिहिनेत गर्ने कुरा हो, अलिक ढिलो चाहिँ हुन्छ।
हजुर,
अब त्यो किन भन्दाखेरि मान्छेलाई काम गर्न भनेपछि त्यति छिटो इनर्जी त आउँदैन नि त, मान्छेलाई इनर्जीमा ल्याउनुको लागि चाहिँ अलिक समय चाहिँ लाग्छ।
हो त्यो त। धन्यवाद। आउँदैन,
किन भन्दाखेरि मैले यहाँ यो हामी यहाँ गाउँलेहरू सबै मिलेर गर्न थालेको 8 वर्ष भयो, 8 वर्ष भयो।
लाग्छ लाग्छ। 8 वर्ष भयो,
तर अब एकदमै प्रपरली अब सक्सेसफुल त गरेको छैनौँ, तर पनि कोसिस गर्न थालेको चाहिँ 8 वर्ष भयो।
8 वर्ष भयो।
अब मेयर साहब आउनुभएको 3 वर्ष, त्यतिखेर हाम्रो अहिलेको भूतपूर्व वार्ड अध्यक्ष हुँदाखेरि उहाँले डाँडा बजारको बारेमा केही कुराहरू विषयवस्तु उहाँ सामाजिक अभियन्ता हुनुहुन्थ्यो, गरिराख्नु।
म चाहिँ साँच्ची भन्ने हो भने नि
म सुन्थेँ
हजुर,
हर्क साम्पाङलाई चाहिँ होइन कि उहाँको काम, उहाँको श्रम, उहाँको त्यो पसिना बगाउने अनि देशमा के गर्नुपर्ने, युवाहरूलाई कसो गर्नुपर्ने, युवाहरूले के गरेर जाग्छ हो त्यस्तो, त्यो चाहिँ एकदम मलाई एकदम
उहाँको
मन परेको।
मन परेको क्या उहाँको क्या।
राम्रो राम्रो।
अब हर्क साम्पाङको त फ्यान छँदैछु आफ्नो ठाउँमा होइन, तर मैले उहाँको चाहिँ धेरै चाहिँ काम, श्रम, के गरेर गर्ने, नेपालमा के गरेर खानुपर्ने होइन, नेपालमा आफूले के के गरेर विकास गर्नुपर्ने त्यस्तो सम्बन्धी आइडियाहरू त्यस्तोहरू गर्नुहुन्छ र चाहिँ मलाई मन परेको है।
मेरो घरको मान्छेहरू रिसाउँछन् नि, म त रातभरि त्यही मात्रै हेर्छु नि त, रातभरि हेर्छु म त। अनि अलिक साउन्ड कम्ती गरेर हेर्न भन्छन् होइन। अब
भिजन राम्रो
भिजन भनौँ न त्यसलाई, भिजन बोकेर हिँडेपछि गर्नुपर्छ भन्ने चाहिँ उहाँको चाहिँ छ क्या,
प्लानहरू राम्रो छ उहाँको हरेक होइन।
हो, त्यही त।
हो त्यो चाहिँ मन परेको मलाई।
तपाईँको मलाई कहिले काहीँ लाग्छ म धरानमा हुन्थेँ भने सायद 5 वर्ष त्यही काममा कुद्थेँ होला।
श्रमदानमै।
हो अब तर अब यता छु है, यहाँबाट त्यहाँ जानलाई अब तपाईँको के हुन्छ भने अब आफ्नो प्राइभेट गाडीमा भयो भने त कुदिन्थ्यो होला है। अब गाडीमा जाँदा फेरि ठाउँ खोज्दा कहाँ पुग्ने होइन, त्यो अब विभिन्न किसिमको उसहरू छ।
ए त्यो
अब यहाँका साथीहरूले भन्छ अनि यहीँ पनि गरौँ न होइन भन्ने हिसाबले पनि हामी यहाँ लागि चाहिँ रहेको छौँ। अब जे होस्, अब काम मिहिनेत गर्ने कुरा हो, अलिकति समय त लाग्छ, ट्राई गर्नुपर्छ, कोसिस छ। अब
तपाईँहरू जस्तो मान्छे यस्तो ठाउँमा एकजुट भएपछि त काम भइ अवश्य भइहाल्छ।
होइन, काममा ल्याउनलाई अलिक समय चाहिँ लाग्छ, तर बिस्तारै बिस्तारै ल्याउँछन्। किनभने अब त्यो चिजले माहौल अलिकति के छ भने यो काम गर्ने माहौललाई अलिकति अर्को माहौलले जितिरहेको अवस्था हो।
हजुर
अब त्यो माहौलमा अहिले हुर्केका बालबच्चाहरूदेखि लिएर समाजलाई नै त्यो माहौलमा हुर्केको हुनाले यताको माहौलमा ढाल्न त अलिक गाह्रो त पर्छ नै। तर के छ भने कोसिस जारी छ, यो गर्नुपर्छ, यसरी लाग्नुपर्छ भन्ने छ। अब कतिले अब अलिक बिस्तारो बुझ्छन्, कति छिटो बुझ्ने मान्छे तुरन्त बुझेर आइसकेका हुन्छन्, कतिलाई अलिक समय लाग्छ।
छ।
तर धैर्य गर्नुपर्छ, आउँछ, कोसिस गर्नुपर्छ, चल्दैछ।
चिजहरू चाहिँ गरेको देखेर चाहिँ मलाई मन परेको क्या।
त्यस पछाडि अर्को सामने सरले भने जस्तै कहिलेकाहीँ हामी
त्यो बिना त हाम्रो पेटमा खानु पर्यो, भात खानु पर्यो
हो
यो ठिक छ,
होइन, केही नभए हाम्रो
हो हो, त्यो चाहिँ हो।
साह्रै
सबै थोक त सुरु त जमिन पृथ्वीबाटै हुने हो नि त।
कन्टिन्यू हुन्छ।
ए यता श्रमदान हुन्छ है?
हजुर, श्रमदान हुँदैछ सर। अहिले यो हाम्रो यो तपाईँको लुम्फाजुङदेखि माथि जाने बाटोमा हाम्रो 140 मिटर चाहिँ हाम्रो त्यो सोलिङको कामहरू हुँदैछ।
ए सोलिङ हुँदैछ।
त्यो सबै उस निकाल्ने कामहरू हुँदैछ। यो श्रमबाटै गर्दैछौँ हामीले।
ए ए भनेपछि यहाँनिर पनि यता डाँडा बजारभरिको सबैजना भएर त्यहाँ श्रमदान हो?
त्यसो हो हो हो, त्यहाँ धेरै छौँ हामी, चलिरहेछ अहिले कन्टिन्यू जस्तो चल्दैछ।
ए राम्रो हो।
त्यो पनि गर्दैछौँ र यो हाम्रो एउटा भेला पनि गर्ने भनेर चाहिँ सबैसँग हाम्रो
सानोतिनो भेला गरौँ त्यतिखेर
ए ए
सरकार हुँदैछ। त्यो भइसके पश्चात चाहिँ हामी जानकारी।
उयो त्यो डाँडामा हुँदैछ है?
हजुर हजुर, त्यो डाँडा
ए औ त्यो माथि डाँडामा पनि अहिले श्रमदान हुँदैछ भन्ने कुरा आएको छ।
हो।
उहाँहरूले सोलिङ गर्दै हुनुहुन्छ अरे त्यो डाँडामा, डाँडा बजार।
यो अब यस्तो गर्नु न तपाईँ।
ल अहिले चाहिँ हामी डाँडा बजारमा छौँ। हामी यो श्रम संस्कृति पार्टीको चुनाव चिन्ह माटो बोकेर आएका छौँ, माटो लिएर हिँडेका छौँ। तपाईँहरू केही गाउँ टोल ठाउँ ठाउँमा हामी हिँडिरहेका छौँ। त्यसै क्रममा अहिले हामी यहाँनिर धनकुटाको डाँडा बजारमा आइपुगेका छौँ र हामी यहाँनिर केही थोरै धेर थोर जति भए पनि हामी भेला भएर यसो भनौँ न केही प्रचारहरू गर्दै आइरहेका छौँ। सबैजनालाई अनुरोध गर्छु म, मेरो हर्क साम्पाङ जस्तो एउटा भिजन भएको, एउटा स्पष्टता भएको नेतालाई हामीले सपोर्ट गर्नुपर्छ, साथ दिनुपर्छ है।
गर्ने समय छैन कि यहाँ। म त्यो श्रमदानले गर्दा कुदेकै छु कि त्यही भएर छ।
मेरो
दाजु 6 दिन देशको लागि एक दिन पेट,
6 दिन आफ्नो लागि, एक दिन देशको लागि हो।
होइन, म त त्यस्तो गर्नै नसक्ने भइसकेको छ। म चाहिँ कस्तो भन्दाखेरि बिहान 7 to 12 श्रमदान गर्ने हो, अनि फेरि 12 to अब 5, 6, 7, 8सम्म चाहिँ
तपाईँ चाहिँ कसरी ए एक दिन होइन
एक दिन देशको लागि भनेको तपाईँ डेली रहेछ तपाईँ।
म त डेली लाग्ने हो, डेली हो। हजुर, डेली नै माथि नै छु। त्यो काम चाहिँ क्लियर नभइन्जेलसम्म डेली नै लाग्ने, त्यो सकिएपछि मात्रै छोडिदिने।
डेली 4 घन्टा माथि श्रमदान, फेरि यता रोजगारी 4 घन्टा आफ्नो ठेक्का।
हो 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 हो, यहाँ 4 घन्टाभन्दा पनि धेरै हुन्छ सर। मेरो त यहाँ त राति 8 बजीसम्म गर्छु।
श्रम आफ्नो लागि, दान, श्रमदान भनेको चाहिँ अब दान देशको लागि, श्रम भनेको
माइजूले केही गर्न सक्दैन, म आफ्नै ढङ्गमा चल्ने मान्छे हुँ। मलाई घरकोहरूले त्यो मलाई फेरि उहीँ हर्क साम्पाङ सर जस्तै हो, फ्यामिलीले त मलाई कहीँ दबाउनै सक्दैन, केही गर्नै सक्दैन।
त्यही भएर डाँडा बजारको हर्क साम्पाङ भन्नुहुन्छ है तपाईँलाई।
गर्ने गर्ने श्रमदान,
म हिँडेपछि त्यो सोधपुछ हुँदैन, बेलुका मात्रै हुन्छ, कहाँ छस् के छस्, बेलुका आइपुगेन भने फोन गर्ने हजुर, म त मास्टरै हो यो।
श्रमदानमा होइन। ल कडा,
हेर्नुहोस्, म मेरो योजना नै भनेको के भने यो धजे डाँडाबाट त्यो पर्यटन ल्याउने भन्ने होपमा लागेको मान्छे, लागेको 8 वर्ष भइसक्यो। तर अब के छ भने सरसहयोग त्यति छैन, त्यो भएर भएको छैन।
यता गएको थियो
अब त्यस्तै हो, बिस्तारै गरौँला अहिले कोसिस छ।
ल ठिक छ।
अब हजुर हजुर।
होइन। अब साम्पाङलाई जिताउनु पर्छ कि त्यसमा।